बस खस्दा 6 जनाको मृत्यु भएको छ। काठमाडौँबाट अर्घाखाँची जाँदै गरेको लु 2 ख 291 नम्बरको बस ना 6 ख 4972 नम्बरको ट्रकसँग ठोकिएर त्रिशुली नदीमा खसेको हो। 10 जना घाइतेलाई प्रहरीले उद्धार गरेको छ। बस नदीमा डुबेको छ। बसभित्र कति यात्रु थिए भन्ने खुल्न सकेको छैन। बसमा 40 भन्दा बढी यात्रु रहेको अनुमान गरिएको छ। घटनास्थलमा सेना प्रहरी, सशस्त्र प्रहरी र स्थानीयले उद्धार गरिरहेका छन्। यस विषयमा थप जानकारीका लागि अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता विनोद श्रेष्ठ। विनोद, दुर्घटनाको बारेमा पछिल्लो जानकारी के छ? उद्धार कार्य कसरी अगाडि बढिरहेको छ? जानकारी गराउनुहोस्।
अन्जिला, यो काठमाडौँबाट करिबन मुगलिङ नपुग्ने 12 किलोमिटर बाँकी रहँदा जुन यो चुम्लिङटार भन्ने ठाउँ छ, त्यो ठाउँमा चाहिँ बिहान 9:20 बजेको समयमा एउटा ट्रकसँग ठक्कर खाएर बस त्रिशुली नदीमा पुग्न गएको थियो र सशस्त्र प्रहरी बेस क्याम्प कुरिन्टार नजिकै भएको कारणले गर्दाखेरि धेरै घाइतेहरूलाई तत्कालै उद्धार गर्न सकियो र उनीहरूलाई उपचारका लागि भरतपुर लगिएको छ। अहिले एउटा बालक जुन जम्मा 2 महिनाको रहेको भन्ने हामीलाई जानकारी दिएको छ, ती बालक अहिले अल्पत्र अवस्थामा राखिएको छ। ऊ कहाँको थियो, के छ, केही पनि जानकारी आइसकेको छैन। अन्जिला, यो जुन दुर्घटना भएको ठाउँ छ, निकै यो चट्टानै
विनोद, त्यो करिब 2 महिनाको बालक अलपत्र अवस्थामा छन् भनिरहँदा बालकको अवस्था कस्तो छ?
बालकको एउटा दायाँ खुट्टा भाँचिएको अवस्थामा रहेको छ। अन्जिला, उसको अभिभावकको त्यो खोज्नको लागि अहिले सबै लागि परेका छन्। त्यहाँनिर मोबाइलहरू घन्टी बजिरहेका छन्। कतिपयलाई मोबाइलबाट नै इन्फर्मेसन दिइरहेको छ कि दुर्घटना भएको छ।
बालकको उपचारका लागि केही पहल गरिएको छ कि छैन?
अहिले प्राथमिक उपचारका लागि सशस्त्र टोली जुन कुरिन्टारमा रहेको छ, उनीहरूले मेडिकल टोली लिएर आएर चाहिँ यो प्राथमिक उपचार दिइरहेको छ भने थप उपचारको लागि भरतपुर लगेको छ। अहिले उद्धार टोली चाहिँ निकै खटिएको छ। सशस्त्र प्रहरी, नेपाली सेना, जनपद प्रहरी, ट्राफिक प्रहरी र स्थानीयहरू घटनास्थल वरपर निकै लागि परेका छन् र अहिले शवहरू उठाउने काम भइरहेको छ र अहिलेसम्म जम्मा 6वटा शवहरू चाहिँ भेटिएको अवस्था छ। अझै मृतकको संख्या बढ्न सक्ने अनुमान लगाउन सकिन्छ। अन्जिला,
विनोद, बसमा कति यात्रु सवार थिए भन्ने खुलिसकेको हो, जानकारी प्राप्त आयो?
हामीले इलाका प्रहरी कार्यालय मुगलिङका इन्सपेक्टरसँग चाहिँ हामीले चाहिँ यो विषयमा बुझ्दाखेरि गाडीमा चलानी भेटिएको तर चलानी पुरानो रहेको कारणले गाडीमा यति नै छ, यति नै थियो भन्ने कुरा चाहिँ जानकारीमा नरहेको र त्यो जबसम्म चाहिँ गाडीमा भित्र अहिले जुन सशस्त्र प्रहरीका टोलीहरू अहिले बोटबाट चाहिँ पानीभित्र जाँदैछन् र अहिले कतिजना गाडीमा छन् र उनीहरूको उद्धारको लागि चाहिँ काम गर्न गइरहेको छ। अन्जिला,
विनोद, बसमा सवार सबैको उद्धार भइसकेको छैन, उद्धार जारी छ अहिले घटनास्थलमा, यही भन्न सकियो?
अहिले पनि उद्धार कार्य भइरहेको छ। जति पनि यो किनारमा, नदी किनारमा रहेकाहरूलाई उद्धार गरिसकेको अवस्था छ, तर गाडीमा कति सवार थिए, गाडीभित्र कति चेपिएको अवस्थामा छ, गाडी कहाँ छ भन्ने कुरा नै अहिले खोजीको काम भइरहेको छ। अन्जिला, गाडी खास त्रिशुली नदीमा जानुको कारण हामीले यहाँ अनुमान पनि लगाउन सक्छौँ। एउटा ट्रक यो जुन दुर्घटनाबाट बस त्रिशुली नदीमा खस्यो, त्यसको छेउमा ना 6 ख 4972 नम्बरको ट्रक आधा भाग ठोकिएको र कुचिएको अवस्थामा रहेको छ। त्यही ठोकिएको ठाउँबाट चाहिँ बस त्रिशुली नदीमा खसेको हामीले अनुमान लगाउन सक्छौँ र यो ट्रकको चालक पनि घाइते रहेको यहाँका प्रत्यक्षदर्शीले हामीलाई जानकारी दिएको छ। अन्जिला,
यो दुर्घटनाको विषयमा स्थानीय प्रहरी अथवा त्यहाँ उपस्थित जो प्रहरी छन् उनीहरू के बताउँछन्?
जतिखेर यो दुर्घटना भयो त्यतिखेर यो जुन दुर्घटनाको जुन यो भएको बस पछि पछि आएको जुन अर्को सवारीमा आएका जुन पेसेन्जर थिए, उसले हामीलाई बताएअनुसार गाडी द्रुत गतिमा गुडेको र भिर अलि ओह्रालो भएको कारणले गर्दाखेरि नियन्त्रण गुमाउँदा ठोकिएपछि आत्तियो र नियन्त्रण गुमाउँदाखेरि सडकदेखि करिब 150 मिटर त्रिशुली नदीमा खस्न गएको हुन सक्ने उहाँले हामीलाई बताउनु भएको छ। र यसरी हामीले यतिकै भन्न सक्ने अवस्था छैन। गाडी के कारणले गयो, कति क्षति भयो भन्ने कुरा हामीले अहिले यतिकै भन्न सक्ने सम्भावना छैन। अन्जिला।
धन्यवाद विनोद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता विनोद श्रेष्ठ। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको चुम्लिङ टारमा त्रिशुली नदीमा फेरि बस दुर्घटनामा परेको छ, सोही विषयमा जानकारी गराउँदै।